Good evening everyone. Today we have another topic that is known as what? From 10 set. Okay, question number 10 है। आज हामीहरूसँग के को बारेमा छ? क्वेसन नम्बर 10 कसबाट? ग्रामेटिकलबाट हो है। आज हामी ग्रामेटिकलको सोल्भ गर्न गइरहेछौँ। ग्रामेटिकलबाट हुन्छ कति? क्वेसन नम्बर 10, क्वेसन नम्बर 10 हुन्छ है। यो अल टुगेदर कति मार्क हुन्छ? यसमा 10वटा क्वेसन हुन्छ। कतिवटा क्वेसन हुन्छ? 10वटा। त्यो हुन्छ के, एउटाले 0.5 मार्क अब्टेन गरेको हुन्छ। अल टुगेदर कति मार्क हुन्छ हाम्रो? 5 मार्क यहाँ पाउँछ है, 5 मार्क पाउँछ। 10वटा फिल इन the blanks हुन्छ। कतिवटा फिल इन the blanks हुन्छ? 10वटा फिल इन the blanks है। फिल इन the ब्ल्याङ्क्सको बारेमा आज हामी के गर्न गइरहेछौँ? कुरा गर्न गइरहेछौँ। कुन नम्बर? क्वेसन नम्बर 10 को बारेमा है। एसईको क्वेसन, मोडल क्वेसन नम्बर 10 को बारेमा हामी कुरा गर्छौँ, जसमा कतिवटा क्वेसन हुन्छ? 0.5 भनेर एउटाको मार्क अब्टेन हुन्छ। त्यहाँ खालि कतिवटा हुन्छ? 10वटा हुन्छ। फिल इन the blanks हुन्छ। Fill in the blanks, fill in the blanks है। यो कुरा हुन्छ यहाँ, अथवा चुज the correct option पनि भन्न सक्छौँ। चुज the correct option यसरी भनेर आउँछ है। यो कुरा हो के को लागि? यो क्वेसन नम्बर 10 को लागि। अब क्वेसन नम्बर 10 मा हुन्छ के के त, कहाँ कहाँबाट क्वेसन प्रोबेबिलिटी हुन्छ त्यो राख्न सक्ने, choose the correct answer है। त्यो कहाँ कहाँबाट हुन्छ त्यसको बारेमा हामी के गर्छौँ? कुरा गर्छौँ। अब सबभन्दा पहिला यो fill in the blanks choose the correct option बुझिहाल्नुभयो है। त्यसपछि कति मार्कको हुन्छ? यो 0.5 मार्कको एउटा क्वेसन हुन्छ। अल टुगेदर कति मार्क? 5 मार्कको हुन्छ है। खालि कतिवटा? 10वटा हुन्छ। त्यो 10वटा हामी फिल इन the blanks गऱ्यो भने, 10 को 10 राइट गऱ्यो भने कति मार्क पाउने हो हामी? टोटल 5 मार्क पाउने हो है। ठिक छ। जसमध्ये अब यो क्वेसन 10 नम्बरमा सोध्छ है। 10 नम्बर यो ग्रामेटिकलबाट हुन्छ। कहाँबाट हुन्छ? ग्रामरको टपिकबाट हुन्छ, ग्रामरसँग रिलेटेड हुन्छ। ग्रामरबाट कुन कुन हुनसक्छ त? कुन कुन ग्रामेटिकलबाट हुन्छ तपाईँको हुने भने कसबाट हुन्छ? एउटा सबभन्दा पहिला आर्टिकलबाट हुन्छ, then preposition. पहिला के कोबाट हुन्छ? आर्टिकलबाट हुन्छ। आर्टिकल है, एउटा आर्टिकल हुन्छ। ठिक। त्यसपछि के हुन्छ? एउटा प्रिपोजिसन हुन्छ, प्रिपोजिसन, ठिक, प्रिपोजिसनबाट हुन्छ। Then after कसबाट हुन्छ? हाम्रो काउजेटिभ भर्ब हुन्छ, काउजेटिभ भर्ब, ठिक, काउजेटिभ भर्ब हुन्छ। त्यसपछि हुन्छ इफ अथवा कन्डिसनल क्लज, कन्डिसनल क्लज यसबाट हुन्छ। Then subject verb agreement पनि हुन सक्छ, सब्जेक्ट भर्ब एग्रिमेन्ट है। यति कुरा के हुन्छ हामीहरूलाई सोध्न सक्छ, मतलब ग्रामेटिकलबाट हुन्छ, त्यो सब ग्रामरबाट नै हुन्छ है। धेरै कुराहरू छ। नाउन प्रोनाउन पनि कहिलेकाहीँ डब्लुएचबाट पनि सोधेको हुन्छ, त्यहाँ डब्लुएच सेन्टेन्स अथवा वर्ड डब्लुएच सेन्टेन्सबाट पनि हुन्छ। यो सब कुरा के हो त्यहाँ सोध्छ है। यति कुराबाट त्यहाँ फिल इन the ब्ल्याङ्क्समा हामीहरूले गर्नुपर्ने हुन्छ। अब यसमा एउटा अझै कुरा के रह्यो कि राइटिङ कम्पल्सरी गरेछ कि छैन, राइटिङ हामीले कसरी गर्नुपर्ने, त्यसमा मतलब क्वेसन सोल्भ गर्दाखेरि के के कुरा ध्यान दिनुपर्छ, हामी कसरी सोल्भ गर्नुपर्ने। Sir fill in the blanks त भनिदियो, तर सोल्भ गर्दाखेरि के गर्नुपर्ने हुन्छ? यत्रो ठुलो प्याराग्राफ दिएको छ, यो प्याराग्राफ लेख्नुपर्छ कि पर्दैन, हामीहरूलाई लेख्नुपर्ने आवश्यकता हुन्छ कि हुँदैन, त्यस कुरामा अलिकति म के गर्छु, कुरा गर्छु तपाईँहरूलाई के को लागि, ताकि इक्जाममा तपाईँहरू कन्फ्युज नहुनुहोस् है। यसलाई बर्डनको रूपमा नलिनुहोस्, एकदम सहज तरिकाले सबै क्वेसनहरू सोल्भ गर्न सक्ने खालको गर्नुपर्ने हुन्छ, हामीले बुझ्नुपर्छ। त सबभन्दा पहिला यहाँ के गर्ने छ, यहाँ यो क्वेसन पढ्नु, choose and copy the correct answer from the brackets to complete the given text. अब यहाँ के लेखेको छ, rewriting is not required, rewriting is not required भनेको छ। यसको अर्थ कि राइटिङ is not compulsory भनेको छ। के भनेको छ? Writing is not compulsory. हामीहरूले त्यो प्यासेज पुरै सार्नु जरुरी छैन, पुरै प्यासेजलाई कपी एन्ड पेस्ट गर्नु छैन। त गर्नु के पर्ने हो? यहाँ सबभन्दा पहिला के गर्नुपर्ने हुन्छ, हामीले फोकस गर्नुपर्ने हुन्छ। राइटिङ is compulsory भन्यो भने, इफ भनिरहेछ कि writing is compulsory, writing is compulsory राइटिङ is compulsory भन्यो भने यो प्याराग्राफ सार्नुपर्ने हुन्छ। तर 99% अहिलेसम्म राइटिङ is compulsory भनेर सोधेको छैन। Writing is not compulsory, writing is not required, rewriting is not required, rewriting is not compulsory भनेर जहिले पनि क्वेसन सोध्छ। त्यही भएर ढुक्क हुनुहोस् कि यो रिराइटिङ भन्दैन, रिराइटिङ भन्दैन त। रिराइटिङ जब भन्दैन त हामीहरूले सोल्भ कसरी गर्ने त? यहाँ केही न केही के गरेको हुन्छ, कोडिङ गरेको हुन्छ। यो जुन फिल इन the blanks छ त्यहाँ केही न केही के गरेको हुन्छ, कोडिङ गरेको हुन्छ है। जुन कोडिङ यहाँ छ, हेर त सबैजना हेर्नुहोस् त, यहाँ कोडिङ के गरेको छ, गरेको हो है। अब यो कोडिङलाई के गर्नुपर्ने हुन्छ, हामीले जब हामी आफ्नो कपीमा जब लेख्न जान्छौँ त ए नम्बर जब एन्सर लेख्नु पर्यो भने ए नम्बर यहाँ यसरी गर्नु, ए नम्बरको एन्सर के हुन्छ त्यो यहाँ लेखौँला हामी। बी नम्बर फेरि के हुन्छ एन्सर यो यसरी गर्नु, सी नम्बर हुन्छ त सी नम्बरको एन्सर गर्नु है, डी नम्बर छ त डी नम्बरको एन्सर यसरी गर्नु। अब यो त के भयो अल्फाबेटिकलमा, केमा अल्फाबेटिकलमा। जब यो अल्फाबेटिकलमा छ त्यस क्रममा हामी यसरी गर्छौँ, किनभने यहाँ केले इन्डिकेट गरेको छ एबिसिडी है, सिम्बल एबिसिडी गरेर अल्फाबेटिकल लेटर लेखेको छ, त्यही भएर हामी अल्फाबेटिकल लेटर लेख्यो यहाँ। तर कहिलेकाहीँ के हुन्छ, नम्बर दिइहाल्छ, के नम्बर दिन्छ, लेटरको ठाउँमा के गरिहाल्छ, नम्बर दिन्छ। त्यो नम्बरमा कसरी भन्छ 1 है, त्यसपछि 2, त्यसपछि यसरी क्रमशः के हुन्छ बढ्दै जान्छ है। अब 1 2 जब दियो भने त 1 लेखेर यसको एन्सर के हुन्छ त्यो लेख्नु, 2 लेखेर यसको एन्सर के हुन्छ त्यो लेख्नु। अब यो एन्सर लेख्दाखेरि के गर्नुपर्ने हुन्छ, हामीहरूले कपीको जुन पेज हुन्छ, लाइनिङ जुन हुन्छ, त्यो लाइनिङको के गर्नुपर्ने, एउटा एउटामा लेख्नुपर्ने हुन्छ। यो होइन कि 1 नम्बरमा यहाँ लेखिदिएँ र 2 नम्बर फेरि त्यही लाइनमा यसरी गरेर लेखिदिन्छु भने that is a little bit wrong. त्यो अलिकति के हुन्छ रङ तरिका हुन्छ, रङ भन्न मिल्दैन, तर के हुन्छ त्यो अलिक सुटेबल हेर्दैन। त्यही भएर के गर्नु, यसरी तरिकाले के गर्नु, क्रमशः एउटा लाइनमा एउटाको एन्सर लेख्नु, अर्को लाइनमा अर्कोको, दोस्रो लाइनमा तेस्रो लाइनमा, यसरी गर्दै के गर्नुपर्छ हामीहरूले लेख्नुपर्ने हुन्छ। कति नम्बरको लागि, 10 नम्बरको लागि। अब यो प्याराग्राफ सोल्भ गर्दाखेरि, यसको एन्सर फाइन्ड आउट गर्दाखेरि सबभन्दा पहिला के हुनुपर्छ, हामीले यो प्याराग्राफ जुन दिएको हुन्छ, जुन पनि टपिक मिटर दिएको हुन्छ, यो टपिक मिटरले के गर्नुपर्छ, हामीले एकदम राम्ररी पढ्नुहुन्छ, राम्ररी पढ्नुपर्छ। राम्ररी पढेन भने के हुन्छ, हामीले समस्या कहाँ आउँछ कि यो फिल इन the ब्ल्याङ्क्समा जुन हामीले करेक्ट एन्सर जुन लेख्नुपर्ने हुन्छ त्यो करेक्ट एन्सर फाइन्ड आउट गर्न धेरै अप्ठ्यारो हुन्छ। त त्यो अप्ठ्यारो नहोस् भने के गर्नुपर्ने, अब फिल इन the blanks यहाँ दिइदिएको छ त यहाँ यसको पनि पढ्नुपर्छ, त्यसपछि यसको पनि पढ्नुपर्ने हो। यस तरिकाले गरेर मात्र हामी के गर्न सकिन्छ, त्यो फिल इन the blanks हामीहरूले सोल्भ गर्न सक्छौँ। ठिक छ। अब यसको बारेमा हामीहरूले के गर्नुपर्ने, अब यो गर्ने त कसरी, सब यो कुरा भयो। हामीहरूले जहिले पनि फिल इन the blanks गर्दा यो यहाँ यति पढ्नुहोस्, त्यसपछि यो अगाडिको पढ्नुहोस्, then after त्यहाँबाट फाइन्ड आउट गर्नु कि के हामीहरूले त्यहाँ फिल इन the ब्ल्याङ्क्समा के लेख्नुपर्छ के लेख्नु पर्दैन। अनि मात्र जबसम्म हामी दुईटै सेन्टेन्स पढ्दैनौँ, फिल इन the ब्ल्याङ्क्सभन्दा अगाडि र फिल इन the ब्ल्याङ्क्सभन्दा पछाडिको सेन्टेन्स जति मेटेरियल दिएको छ त्यो मेटेरियल पढ्दैनौँ तबसम्म हामी त्यो सोल्भ गर्न बडा गाह्रो हुन्छ। अर्को कुरा के हुन्छ, कहिलेकाहीँ के हुन्छ यसमा, कहिलेकाहीँ स्टोरी दिएको हुन्छ है, कुनै कुनै स्टोरी दिइदिएको हुन्छ, कहिलेकाहीँ के गर्छ कसैको बायोग्राफी दिन्छ, कहिलेकाहीँ के गर्छ कुनै इभेन्ट अथवा कुनै एक्सिडेन्ट दिइहाल्छ। अब यो दुईटैमा हुन्छ। हामी प्याराग्राफ अब हेर्नुहोस्, यसमा पनि एउटा के हुन्छ, अब प्रेजेन्टमा जाने कि पास्टमा जाने है, त्यो फिल इन the blanks जब हामी एन्सर चुज गरिरहेछौँ त कहीँ कहीँ प्रेजेन्ट टेन्सको फिलअप गर्नुपर्ने हुन्छ, कहीँ कहीँ पास्ट टेन्सको जानुपर्छ, कहीँ फ्युचर टेन्सको जानुपर्छ। त कुन टेन्समा जानु पर्यो यो सब जब हामी पढ्छौँ त्यस बेला नै थाहा लाग्छ है। जसरी वान्स अपन अ टाइम भन्यो भने म्याक्सिमम के हुन्छ, त्यो पास्टमा जानुपर्ने हुन्छ हामीहरूले, किनभने वान्स अपन टाइम भने बित्तिकै त्यो के हो, एउटा स्टोरी स्टार्ट गर्यो, स्टोरीको सब लगभग लगभग के हुन्छ पास्टमा लेखिन्छ। अब त्यो प्यासिभमा होस् अथवा एक्टिभमा होस् तर पास्टमा नै जान्छ। यो कुरा हामीले के गर्नुपर्ने हुन्छ, फोकस गर्नुपर्ने हुन्छ। त त्यसमा हामीहरूले अब के गर्छौँ, यो कसरी गर्ने, एउटा प्याराग्राफ यहाँ जुन छ हामी त्यो प्याराग्राफलाई के गर्छौँ, सोल्भ गर्छौँ। प्याराग्राफ आइसक्यो हामीहरूसँग है, के आयो एउटा हामी प्याराग्राफ लियो, यस्तै ठ्याक्कै यसरी क्वेसनहरू के गर्छ तपाईँको एसईमा आउने गर्छ, योभन्दा अरू कुनै फरक फर्मेटमा आउने छैन। कति नम्बर, क्वेसन नम्बर 10। अब यहाँ लेखेको छ choose and copy the best answer. Answer मात्र होइन है, एन्सर मात्र होइन, के भनेछ बेस्ट एन्सर। बेस्ट एन्सर हामीहरूले के गर्नुपर्छ, यहाँ चुज गर्नुपर्ने हुन्छ। वान अफ the best, तीनवटा अप्सन दिएको हुन्छ, त्यो तीनवटामा कुन सबभन्दा एप्रोप्रिएट हो, सबभन्दा राम्रो के हो, सबभन्दा बेस्ट एन्सर के हुन सक्छ, त्यसलाई हामीले के गर्नुपर्ने हुन्छ? सेलेक्सन गरेर यहाँ के गर्नुपर्ने हो? लेख्नुपर्ने हुन्छ। For the number blanks below rewriting is not compulsory. हेर यहाँ रिराइटिङ के भनिदियो? कम्पल्सरी छैन। यो प्याराग्राफ पुरै कपी पेस्ट गर्नु जरुरी परेन हामीहरूले अब है। के लेख्न छ यो रिराइट बिलो ब्ल्याङ्क्स नम्बर लेखेको छ है। नम्बर योभन्दा अगाडि एबिसिडी लेखेको थियो होइन, तर यहाँ नम्बर लेखेको त यही नम्बर यहाँ यो के गरेछ? इन्डिकेट गरेछ एबिसी, ठिक छ। त एबिसिडी जब गरिदियो त अब यसलाई म के गर्ने? एन्सर लेख्दा म सोल्भ गर्दाखेरि कसरी गर्छु? अब ए नम्बर यहाँ लेख्छु। पहिला के लेख्नु? क्वेसन नम्बर 10, क्वेसन नम्बर 10 अथवा answer of question number 10, answer of question number 10 यसरी भनेर लेखिदिन्छु। कहाँ लेख्छु? पेजमा है, मिडल पेजमा लेखिदिन्छु answer of question number 10 अथवा क्वेसन नम्बर 10 है। त्यो गरेर के गर्छु? लेख्छु। अब यसलाई के गर्ने? अब सोल्भ गर्दाखेरि ए नम्बरमा, यहाँ ए नम्बरमा के हुन्छ? अब हेर्नुहोस्, अब यो के गरेछ? A man came into, a man came into, त्यसपछि दिएको छ यहाँ ब्राकेटमा an, a and the, no article. कतिवटा अप्सन दियो हाम्रो? चारवटा अप्सन यहाँ आइसक्यो। वुड लेखेको छ, would one day with an axe with his hand. यहाँसम्म पहिला अब इन्ड गर्नुहोस् है। यहाँसम्म के गर्नुपर्ने हुन्छ? हामीले इन्ड गर्नुपर्ने हुन्छ। अब वुड भनेको छ है, वुड भनेको छ त यहाँ पहिला के गर्नुपर्ने हुन्छ? यसमा अब हामी रङ जुन हुन्छ त्यो रङलाई के गर्नु? छाड्दै जानु, रङलाई यहाँबाट हटाउँदै जानु। त्यसपछि हामी के निकाल्ने? राइट निकाल्ने। यदि थाहा छ कि हो राइट यही हो भने त्यही निकालिहाल्नु सबभन्दा पहिला। यदि थाहा छैन कि यो राइट हो कि यो राइट हो, अप्सन नम्बर ए राइट हो कि बी राइट हो कि सी राइट हो, त त्यसमा के गर्नु? हामी रङ जुन हुन्छ त्यसलाई के गर्दै जानुपर्ने हुन्छ? हटाउँदै जानुपर्ने हुन्छ। अब मानौ म यसलाई के गर्छु? यहाँ नो आर्टिकल त पक्कै हुँदैन, म यो हटाइदिएँ, नो आर्टिकल हुँदैन। त्यसपछि द भनेको छ त द पनि भएन, यहाँ कुनै स्पेसिफाइड गरिएको छैन, तोकेको छैन, कुनै युनिक थिङ्स पनि छैन, त्यस्तो छैन जहाँ the use गर्नुपर्ने आवश्यकता छ। त्यसपछि के हो? अब आउँछु यहाँ भवेल र कन्सोनेन्टमा त डब्लु लेखेको छ है, डब्लु लेखेको छ त यो पनि एन के हुन्छ? हटेर गयो। अब के लेख्छु म यहाँ? अ लेखिहाल्छु। के लेख्छु? अ। यसको करेक्ट एन्सर ए नम्बरको के भयो? अ भइहाल्यो है। एक नम्बरको एन्सर करेक्ट के भयो? अ। त्यसपछि अब यसलाई पढ्दै जानु है। He begs, begged, was begging, had begged a tree. यहाँसम्म फेरि पढ्नु। अब बेग्स हुन्छ हैन, बेग्स हुन्छ, बेग्ड हुन्छ, वाज बेगिङ हुन्छ कि ह्याड बेग्ड हुन्छ, यसमा अब के गर्नुपर्ने हुन्छ? फाइन्ड गर्नुपर्ने हुन्छ। त जब यहाँ हामी यो पढिरहेछौँ कि यो एउटा के हो, स्टोरी दिएको छ, त पक्कै यो केमा होला? पास्टमा होला। स्टोरी सबभन्दा बढी कुनमा जाने गएर लेख्नुहुन्छ? पास्ट टेन्समा। त्यसमा पनि कुन पास्टमा? बढीभन्दा बढी हामी फोकस कहाँ आउँछ? हाम्रो फोकस सिम्पल पास्टमा। त यहाँ भर्ब टु कुन हो? अब भर्ब टु हामीले के गर्नुपर्ने हुन्छ? फाइन्ड आउट गर्नुपर्ने हो। त भर्ब टु के हो? यो बेग्ड हो। त यसको एन्सर के भइहाल्छ? बी नम्बर लेखेर म के लेखिहाल्छु? बी नम्बर लेख्नुहोस्। बी नम्बरको एन्सर बेग्ड लेख्नुहोस्। ल, यो बी नम्बरको एन्सर भयो। अब हाम्रो कति नम्बरको एन्सर खोज्नु पर्यो? अ ट्री, त्यसपछि ब्राकेटमा लेख्दा please give me, to give him, that give him, whether give him अथवा अब अ स्मल ब्रान्च। अब यसमा के हुन सक्ने है? यो अब पास्टमा जानुपर्ने हुन्छ। केमा जानुपर्ने हुन्छ? पास्टमा। जब अ ट्री गयो त पास्टमा जानु। अब प्लिज गिभ मी भनेछ, अब प्लिज गिभ मी त टु गिभ मी हिम हुन्छ कि that give हिम हुन्छ कि वेदर गिभ हिम हुन्छ, त्यसलाई हेर्नु। त यहाँ के छ? ट्री छ। त ट्री भएपछि के गर्नु हामी? टु गिभ हिम लेख्नु। के लेख्नु? To give him, to give him. Whether give him हुँदैन, यो हुँदैन, यो that give हिम पनि हुँदैन, यो पनि हुँदैन। यसमा एन्सर के हो? टु गिभ हिम हुन्छ। टुले कनेक्ट गरिदियो, त्यही भएर यहाँ टु गिभ हिम भइहाल्छ। के हुन्छ? To give him. अब सी नम्बरको एन्सर लेख्दा के हुन्छ? टु गिभ हिम लेख्नुहोस्, to give him, to give him. अब अर्को रह्यो कति नम्बरमा? डी नम्बरमा। कति नम्बरमा? डी नम्बरमा। He wanted the branch. अब लेखेको छ के? Because, so that, although, since है, सो that, although, since. त डी नम्बरको एन्सर हेर्नुहोस्। He wanted the branch, he could make a Walking stick from it. उसले के गर्यो? माग्यो। के को लागि? वाकिङ स्टिक बनाउनको लागि। त यहाँ के गरिरहेछ? रिजल्ट हेराइरहेछ, रिजल्ट सोइङ हो। त रिजल्ट सोइङ भएको कारणले गर्दा यहाँ सिन्स हुँदैन, because पनि हुँदैन, अल्दो पनि हुँदैन, सो that यसको करेक्ट एन्सर हुन्छ। त डी नम्बरमा के लेख्नु? सो that, so that यो यसको एन्सर भयो। अब अर्कोमा आउनुहोस् फेरि। अब कति नम्बरमा? ई नम्बरमा। ई नम्बरको एन्सर फाइन्ड आउट गर्ने। र ई नम्बरमा के हुन्छ? अब यहाँ हेर्नु, the tree was with छ, अफ छ, बाई छ, अन छ, काइन्ड नेचर है। The tree was kind nature. अब काइन्ड भनेको छ, नेचर यहाँ आइसक्यो, काइन्ड आइसक्यो, त हामीलाई यति याद हुनु पर्यो, the tree was kind with हुँदै हुँदैन, बाई हुँदै हुँदैन, अन हुँदै हुँदैन, के हुन्छ? अफ हुन्छ। The tree was kind of के हुन्छ? काइन्ड अफ हुन्छ। त यसको एन्सर ई नम्बरको के भइहाल्छ? अफ लेख्नु है। अब अर्कोमा आउनुहोस्। कति नम्बरमा हामी? ई नम्बर भयो। अब एफ नम्बरमा आउनुहोस्। एफ नम्बर, एफ नम्बरको एन्सरमा आउनुहोस्। अब के हुन्छ? अब एफ नम्बर के भनेछ? He thought the man, he thought, हेर यहाँ he thought भनेको केमा भयो? सिम्पल पास्टमा भयो, सिम्पल पास्टमा। त यहाँ के हुन सक्छ? विल हुँदै हुँदैन, मे हुँदै हुँदैन, मस्ट हुँदै हुँदैन, के भइहाल्छ? माइट। यो केमा भइहाल्यो? कन्डिसनल टाइप टूमा आइसक्यो। कन्डिसनल टाइप टूमा मतलब भन्दाखेरि यो सिम्पल पास्टमा भयो भने नि त माइट यसको के हो? पास्ट फर्म हो, कन्डिसनल पास्ट फर्म, बुझ्यो? त त्यही भएर के हुन्छ? माइट हुन्छ। त यहाँ के लेख्नु? माइट लेख्नुहोस्, माइट। ठिक। अब यहाँ थट लेखेको छ नि त he thinks भएको भए के हुन्थ्यो? हामी विल लेखिहाल्थ्यौँ। के लेखिहाल्थ्यौँ? विल लेखिहाल्थ्यौँ। अब कति नम्बरमा? जी नम्बरमा आउनुहोस्। जी नम्बरको एन्सर हेर्नु। त्यसपछि के भनेको छ? Good use of the branch, hence he gave the man one of his branches. त्यसपछि लेखेको छ did he, didn't he, hadn't he, would not he. त कसलाई हेर्नुपर्ने हुन्छ हामीले? यहाँ हेन्स he gave देखेको छ। के लेखेको छ? He gave. त he gave भयो भने के छ? सिम्पल पास्टमा हो। त सिम्पल पास्टमा जब भइसक्यो त यसको ट्याग क्वेसन सोधेको छ। यहाँ के सोधेको छ? ट्याग क्वेसन। त के भइहाल्छ? Didn't he. Didn't he कहीँ छ? हेर्नुहोस् त, छ यहाँ। यी हो के हो? Didn't he. त यसको एन्सर के भइहाल्छ? एफ जी नम्बरको डिडन्ट he हुन्छ, डिडन्ट he. ठिक। अब आउनुहोस् अर्को एच नम्बर। अब कति नम्बर? H number. H नम्बरमा हेर्नुहोस् त के लेखेको छ? The wood cutter had the branch. अब the wood cutter had आइसक्यो है, के भयो? काउजेटिभ भर्ब। क्या हो? काउजेटिभ भर्ब। काउजेटिभ भर्ब आयो भने काउजेटिभ भर्बको स्ट्रक्चर हामीहरूले के हुनु पर्यो? थाहा हुनु पर्यो, स्ट्रक्चरहरू याद हुनु पर्यो। Causative with agent, causative without agent, अनि त्यसपछि त्यसको प्यासिभ फर्म पनि थाहा हुनुपर्ने हुन्छ। काउजेटिभ विथ एजेन्टमा दुईवटा स्ट्रक्चर, काउजेटिभ विदाउट एजेन्टमा एउटा स्ट्रक्चर, र त्यसपछि त्यसको नेगेटिभ पनि के हुनु पर्यो? थाहा हुनु पर्यो। अब यहाँ के हुन्छ हामीले? अब ह्याड आइसक्यो त the wood के भयो? सब्जेक्ट भयो, the wood cutter subject भयो, त्यसको साथमा काउजेटिभ आइसक्यो ह्याड, the branch लेखेको छ। के लेखेको छ? The branch. त यसको फिक्स हुन्छ कि फिक्स्ड हुन्छ? अब यहाँ एजेन्ट भएको भए नि, एजेन्ट हुन्थ्यो त के गरिन्थ्यो? हामी फिक्स लेख्थ्यौँ। के लेख्थ्यौँ? फिक्स। ठिक। यहाँ ह्याड नभएर गेट भएको भए के लेख्थ्यौँ हामी? टु फिक्स हुन्थ्यो। तर यहाँ के भइसकेको छ? यो अब्जेक्ट भइसकेको छ। ब्रान्च जुन छ, ब्रान्च के हो? अब्जेक्ट हो। यो के हो? अब्जेक्ट है। अब्जेक्ट भएको कारणले गर्दा हामीहरूलाई के चाहियो यहाँ? भर्ब थ्री चाहियो। त भर्ब थ्री कुन हो? फिक्स्ड हो। त्यही भएर यहाँ यसको एन्सर, करेक्ट एन्सर के हुन्छ? फिक्स्ड हुन्छ। यसको करेक्ट एन्सर के? फिक्स्ड। यस तरिकाले हामीले के गर्नुपर्ने हुन्छ? फाइन्ड आउट गर्नुपर्ने हुन्छ। अलिकति दिमाग बढी लगाउनु पर्ने हुन्छ यो फिल इन the ब्ल्याङ्क्समा। Then after लेखेको छ into his axe head, soon the wood cutter was set to work. He cut down branch after branch. The tree had never been, never been. फेरि ह्याड प्लस के आइसक्यो यहाँ? भर्ब थ्री आइसक्यो। अब फुलिस हुन्छ कि एज फुलिस हुन्छ, मोर फुलिस हुन्छ? त त्योभन्दा अगाडि यो एन्सर फाइन्ड आउट गर्नुभन्दा अगाडि this in given यो पढ्नुहोस्। Enemy the means of destroying himself, destroying himself. कति नम्बरको एन्सर हामी खोजिरहेछौँ? आई नम्बरको है। त आई नम्बरको एन्सर के भइहाल्छ? हेर त, एज फुलिस एज भइहाल्छ, यो फुलिस हुँदैन, यो मोर फुलिस हुँदैन, यो के हो? एडजेक्टिभबाट हो। मोस्ट फुलिस पनि हुँदैन। एज फुलिस एज भनेको यो के हो? पोजिटिभ डिग्री हो। के हो? Positive degree. Degree of एडजेक्टिभबाट positive degree हुन्छ यो। त्यही भएर पोजिटिभ डिग्रीमा के हुन्छ? एज फुलिस एज हाम्रो करेक्ट एन्सर हुन्छ, एज फुलिस एज। अब I number भयो होइन। लास्ट नम्बर हाम्रो के छ? जे नम्बर छ। जे नम्बरको एन्सर हेर्नु अब the last one. यहाँ लेखेको छ had the tree not permitted the man to cut a branch, cut a branch. त्यसपछि लेखेको छ doesn't probably fail, won't probably fail, would not probably fail. अब ह्याड प्लस के लेखेको छ? भर्ब थ्री लेखेको छ। ह्याड प्लस भर्ब थ्री त कन्डिसनलवाला हेर्नु, यो केमा आइसक्यो? टाइप थ्रीमा आयो। कतिमा आयो? टाइप थ्री, कन्डिसनल टाइप थ्रीमा आयो, टाइप थ्री। त टाइप थ्रीको स्ट्रक्चर त हामीलाई थाहा होला। कन्डिसनल टाइप थ्रीको if plus subject plus had plus verb three plus object comma subject plus would should plus have plus verb three. अब यो फर्मेटवाला खोज्नु पर्ने हो। कुन फर्मेटवाला? यो फर्मेटवाला। त यो फर्मेटवाला कति नम्बरमा छ हेर्नुहोस् त। यहाँ वुड not have probably छ, वुड not have probably, यो एन्सर के हुन्छ यसको? राइट हुन्छ है। ठिक छ। Would not have probably, would not have. यो हाम्रो कति नम्बरको क्वेसन थियो? क्वेसन नम्बर 10। कसरी सोल्भ गर्ने, कुन तरिकाले सोल्भ गर्ने भने यो हाम्रो के थियो एउटा एज अ सोल्भ गरिएर यहाँ के गरियो हेराइयो। त्यस्तै नै फेरि अर्को हामीहरूसँग छ, त्यसलाई पनि के गर्नुपर्ने हुन्छ हामीले हेर्नुपर्ने हुन्छ, त्यसलाई पनि हामी हेरौँ। एउटा अझै हामी सोल्भ गर्ने यहाँ। ल यसलाई हेर्नुहोस् त, यो अब फेरि हाम्रो के छ त्यही सेम प्रोसेस छ, सेम प्रोसेस सेम तरिकाले के गर्नुपर्ने हुन्छ हामीहरूले सोल्भ गर्नुपर्ने हुन्छ। यसमा कुनै अर्को तरिका युटिलाइज गर्नु पर्दैन, सेम प्रोसेस हो। जुन तरिकाले योभन्दा अगाडिको हामी सोल्भ गर्यो त्यही तरिकाले के गर्नुपर्ने हुन्छ यसलाई पनि सोल्भ गर्नुपर्छ। अब यसलाई सोल्भ गर्दा कसरी गर्नुपर्ने के गर्नुपर्ने भने हेर्नु यहाँ। यसमा पनि सेम गरेछ, अल्फाबेटिकल लेटर दिएको छ है, अल्फाबेट लेटरहरू दिएको छ, नम्बर दिएको छैन। त अल्फाबेट लेटर दिएको छ भने पहिला यसलाई के गरौँ म यहाँ क्वेसन नम्बर कति, क्वेसन नम्बर 10, क्वेसन नम्बर 10 यसरी लेख्नु अथवा एन्सर अफ क्वेसन नम्बर 10 त्यो पनि गर्न सकिन्छ। अब एबिसी म पहिल्यै नै यहाँ लेखिरहेको छु के के हुन्छ। मानौ म ए नम्बर लेखिहालेँ, बी लेख्छु, C, D, E, F, G, H, I, the last one J. ल यति मैले आफ्नो काम गरिहालेँ इक्जाममा सोल्भ गर्नको लागि। सेम यही प्रोसेसले जानु, पहिला यसरी गरिहाल्नु होला, त्यसपछि एन्सर के हुन्छ अब डिसाइड गर्नु। त पढ्नुभन्दा अगाडि नगर्नु, पढेर गर्नु होला है। अब यहाँ लेखेको छ के, once a chef decided to give है, यो डिसाइडेड भर्ब टु हो, टु गिभ, त्यसपछि the an a no article, then after feast for his people. Feast भनेको के हुन्छ? भोज हुन्छ। के हुन्छ? भोज। के हुन्छ? भोज हुन्छ है। त यसको के हुन्छ अब एन्सर यसको के लेख्नु पर्यो? अब यहाँ हेर्नु, द हुन्छ कि अ हुन्छ कि एन हुन्छ है। त फिस्ट यो के हो? काउन्टेबल भइहाल्यो नाउन है। त त्यही भएर यहाँ नो आर्टिकल त कुनै कुरै भएन। यो फिस्ट भनेको यो कुन साउन्ड आइरहेछ? फ साउन्ड। फ साउन्ड भनेको कन्सोनेन्ट साउन्ड हो। कुन साउन्ड हो? कन्सोनेन्ट। कन्सोनेन्ट साउन्ड भएको कारणले गर्दा यहाँ अब अप्सन के गर्नुपर्ने हुन्छ हामीहरूले? अ अथवा एनमा सेलेक्ट गर्नुपर्ने हुन्छ है। त कन्सोनेन्ट जब भइसक्यो त एन हुँदै हुँदैन, के हुँदैन? एन हुँदैन, एन हटाइदिनु। यो कुनै तोकेर केही यस्तो स्पेसिफाइड गरेको छँदै छैन जसको लागि हामी द पनि युज गर्दैनौँ। त एन्सर कुन निस्क्यो हाम्रो? अ निस्क्यो। त यहाँ के लेखिदिन्छु? अ लेखिदिन्छु। समझमा आयो? ल, अब बी नम्बरको लागि हामी जान्छौँ। अल अफ देम, यो हेर्नु यहाँ पास्टमा छ है, माथिको पास्टैमा गएको हो। All of them, all of them भनेछ have been asked, were asked, asked, had asked to come with a bottle of palm wine and pour it into a pot. अब यति कुरा पढेर हामीले के गर्नुपर्ने हुन्छ? सेलेक्सन गर्नुपर्ने हुन्छ। त यहाँ अब सेलेक्सन गर्दाखेरि यो बेस्ट एन्सरको लागि यो ह्याड आस्क्ड हुँदै हुँदैन, सिम्पल पास्टको अप्सन खोज्नुपर्ने हुन्छ हामीले। कसको अप्सन खोज्नुपर्छ यहाँ? सिम्पल पास्टको अप्सन। त सिम्पल पास्टको अब त्यो मेबी दुइटैमा आउन सक्छ, कि त प्यासिभमा हुन्छ कि त एक्टिभमा हुन सक्ने हो है, कि त प्यासिभ कि त एक्टिभ है। अब प्यासिभमा जानु र एक्टिभमा जानु दुइटै जानु। अब यो have been asked छ त यो हुँदै हुँदैन, ठिक, आस्क्ड छ त यो हुँदै हुँदैन। त बच्यो कुन? प्यासिभमा गएपछि वेयर आस्क्ड, के हुन्छ? Where asked. त यो के लेख्नु हाम्रो करेक्ट एन्सर हो, यो प्यासिभमा गरेको हो, त्यही भएर हामी के गर्छौँ? वेयर आस्क्ड लेख्छौँ। बी नम्बरको एन्सर के भइहाल्यो? Were asked, were asked. ल, अब अर्को आउनु, सी नम्बरको लागि आउनु। सी नम्बरमा के भनेछ? Pour it into a pot, त्यसपछि लेखेको छ of, at, on, in, into a pot. अब अफ आउँछ, द, त्यसपछि लेखेको छ the door, त अफ हुन्छ कि इन हुन्छ कि अन हुन्छ कि के हुन्छ? अब के लेख्ने यहाँ? अब आउनुहोस् यहाँ, आ डुर लेखेको छ, डुर लेखेको छ त स्मल प्लेसेसको लागि हामीहरूलाई थाहा छ, for the small places we can use what? At. सानो ठाउँ हेराउनको लागि हामी के गर्छौँ? केही सर्टेन ठाउँ सानो प्लेसलाई हेराउनको लागि के गर्छौँ हामी? एटको प्रयोग गर्छौँ। कसमा? प्रिपोजिसनमा। So that's what we have to write here, we must write at. Okay, so के लेख्नु पर्यो यहाँ? सी नम्बरमा एट यसको एन्सर हुन्छ। अब आउनुहोस् डी नम्बरमा है। डी नम्बरमा on the feast day people put on their best clothes and, है। अब यहाँ पुट यहाँ के भन्छ? भर्ब टूमा हो। पुट केमा हो? भर्ब टूमा हो। त यसको भर्ब टू अब को हुन्छ त्यो खोज्नुपर्ने हुन्छ है। डी नम्बरको लागि भर्ब टू। अब वेयर, अब त्यसमा के प्यासिभमा जानु अथवा एक्टिभमा जानु? त सबभन्दा पहिला ह्याड वाक हटाइदिनु, ह्याड वाक हटाइदिनु, वाक पनि के गर्नु? हटाइदिनु, ठिक, वाक पनि हटाउनु। त्यसपछि यहाँ वेयर वाल्क पनि हटाउनु, किनभने यहाँ वाल्क दिएको छ, भर्ब टू फर्म दिएको छ, form of the verb two दिएको छ। यो फर्स्ट भर्ब सिम्पल पास्टमा थियो, त्यही भएर हामी सिम्पल पास्टको भर्ब यहाँ सेकेन्डमा पनि के गर्यो? खोज्यो। र सेकेन्डमा के छ? वाल्क भर्ब टू लेखेको छ, त्यही भएर यसको वाल्क लेख्नुपर्ने हुन्छ है। वाल्क भर्ब वान हुन्छ है, याद गरिहाल्नु, वाल्क भर्ब वान हुन्छ, यसको भर्ब टू वाल्क हुन्छ, भर्ब थ्री पनि सेमै वाल्क नै हुन्छ है। अब अर्को आउनुहोस्, कति नम्बरमा? ई नम्बरको एन्सर अब खोज्नु पर्यो। यहाँसम्म हाम्रो क्लियर भयो है, ई डी नम्बरसम्म हाम्रो क्लियर भयो। अब कसको एन्सर खोज्ने? ई नम्बरको। They poured their bottles into a very big pot. A man also wanted to go to the feast. A man also wanted to go to the feast. अब लेखेको छ यसपछि यहाँ because and but although he had no palm. उसँग पाल्म नभएर अपोजिट सेन्स दिइरहेको छ। के दिएको छ यहाँ? Opposite sense. सबै मान्छेसँग के लिएर आउनु पर्ने हुन्छ? पाल्म लिएर आउनु छ। तर एउटा मान्छे त्यस्तो पनि थियो जसले के गर्यो? डिसाइड गर्यो कि मसँग पाम छैन तैपनि म के गर्छु? भोज खान जान्छु है। त यो अपोजिट सेन्स भयो। जब अपोजिट सेन्सको अर्थ आउँछ त्यस बेला हामी के गर्नुपर्ने हुन्छ? बटको प्रयोग गर्नुपर्ने हुन्छ। त बट सिधै यहाँ पाइसक्यो। ई नम्बरको लागि के लेख्नु हामीले? बट लेखिहाल्नु। के लेख्नुहोस्? बट है। अब कसको? एफ नम्बरको पालो। त एफ नम्बर पनि त्यस्तै खोज्नु है। अब एफ नम्बरको लागि लेख्नु पर्यो भने यहाँ हेर्नुहोस्, his wife told him that, यो केमा गइहाल्यो? नाइरेसनमा हो, नाइरेसनको इनडाइरेक्ट नाइरेसनमा गयो है, रिपोर्टेड स्पिचको इनडाइरेक्टमा हो। अब द्याट दिएको छ त ही पछि अब के हुन्छ यहाँ? Will buy हुन्छ कि वुड बाई हुन्छ कि मस्ट बाई हुन्छ, ह्याज टु बाई हुन्छ, अ बोतल भनेको छ लास्टमा, एउटा बोतल किन्नु पर्ने। त his wife told him that है। अब ही पछि के लेख्नु पर्ने? सिम्पल पास्टमा होला भने सिम्पल प्रेजेन्टमा होला भने सिम्पल पास्टमा जानु पर्यो है। अब त्यसको लागि के गर्नु? एन्सर खोज्नु हाम्रो के हुन सक्ने हो। कति नम्बरको हामी कति नम्बरको एन्सर खोजिरहेछौँ? एफ नम्बरको एन्सर खोजिरहेको छौँ है। एफ नम्बरको आन्सर। त एफ नम्बरको एन्सर अब खोज्नुहोस् के हुन्छ। अब हेर्नु पास्टमा गयो होला है, केमा पास्टमा गयो होला? त पास्टमा गयो भने के हुन्छ? ह्याज टु त हुँदै हुँदैन, ह्याज टु हुँदै हुँदैन, मस्ट बाई पनि हुँदैन, ठिक, will buy पनि हुँदैन। करेक्ट एन्सर हाम्रो कुन पायो? ह्याड टु बाई। यो केमा हो? पास्टमा हो। किनभने हामी रिपोर्टेड स्पिचलाई यदि आरभी पास्टमा हुन्छ भने आरएसको टेन्स हुन्छ त्यसको करस्पोन्डिङ पास्ट टेन्समा गर्छौँ। जस्तै सिम्पल प्रेजेन्ट छ भने सिम्पल पास्ट है, प्रेजेन्ट कन्टिन्युस छ भने पास्ट कन्टिन्युस, प्रेजेन्ट पर्फेक्ट छ भने past perfect continuous, sorry present perfect छ भने present past perfect, and then after हामीले के गर्नुपर्ने हुन्छ? प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस छ भने पास्ट पर्फेक्ट कन्टिन्युसमा चेन्ज गर्नुपर्ने हुन्छ। यो हाम्रो के हो? प्रावधान हो। त्यही भएर हामी यसको एन्सर, करेक्ट एन्सर के हो? ह्याड टु बाई हुन्छ। Had to buy, had to buy. अब अर्को आउनुहोस् कति नम्बरको लागि? जी नम्बरको लागि है। अ बोतल अफ वाटर, यहाँ हेर्नुहोस्, he thought and said, he thought and said, यो डाइरेक्ट स्पिचमा हो। केमा हो? डाइरेक्ट स्पिचमा गइरहेछ है, कमा र इन्भर्टेड कमा यहाँ छ। A bottle of water cannot be that bad for so much wine. अब यसपछि के हुन्छ? यहाँ क्यानट यहाँ लेखेको छ है, कान्ट। त यसको एन्सर के हुन्छ यो? अब एन्सर लेख्दाखेरि यसको ट्यागमा आएको छ, त ट्यागमा खोजेको छ भने कान्ट दिएको छ भने यसको यदि स्टेटमेन्ट नेगेटिभ छ भने ट्याग के हुन्छ? पोजिटिभ हुन्छ। स्टेटमेन्ट पोजिटिभ छ भने ट्याग के हुन्छ? नेगेटिभ हुन्छ। त यसको एन्सर हामी सिधै फाइन्ड आउट गर्नु के? क्यान। अब त क्यान लेख्यो, अब त्यसपछि के लेख्नु? सब्जेक्टमा के छ? इट छ कि के छ? त यहाँ लेखेको छ a bottle of water. A bottle of water यो नन लिभिङ, बोतल भनेको नन लिभिङ थिङ्स भयो। त्यसको लागि प्रोनाउन कुन युज गर्छौँ हामी सब्जेक्टको लागि? As a subject it use गर्छौँ। सो भएर के हुन्छ? Can it sign of question mark. अब यसलाई लेख्दाखेरि यहाँ can it त लेख्नुहोस् है, can it लेख्नुहोस्, तर साइन अफ क्वेसन दिन नबिर्स्नु होला। साइन अफ क्वेसन दिन बिर्स्नु भयो भने के हुन्छ? त्यो रङ हुन्छ, त्यहाँ मार्क काट्न सक्छ इक्जामिनरले। त्यो डिपेन्ड पर्छ इक्जामिनरको मुडमाथि। यदि उसलाई माया लाग्यो भने दिइहाल्छ, माया लागेन भने मार्क दिँदैन, त्यो काटिहाल्छ। अब अर्को आयो कति नम्बर हाम्रो? एच नम्बर है। एच नम्बरको एन्सर खोज्नु पर्ने। अब यतिसम्म हामीले कुनै जरुरी भएन पढ्नु पुरै, ठिक। यहाँबाट अब पढ्नु the chef shed. अब यसपछि के हुन्छ? Let me go कि let me drink, let's drink, let drink, let it drink wine dear guest, dear guest भनेको छ। अब यो के इम्परेटिभ सेन्टेन्समा जानुपर्छ हामीहरूले। कसकोमा जानुपर्ने? इम्परेटिभमा है। इम्परेटिभ सेन्टेन्सको नाइरेसनमा गएको छ है। इम्परेटिभ सेन्टेन्सको नाइरेसनमा कति नम्बरमा छौँ हामी? एच नम्बरमा। त एच नम्बरमा को एन्सर के हुन्छ हाम्रो? लेट्स हुन्छ कि लेट हुन्छ? त यसको सबभन्दा सिम्पल बढीजनालाई बोध गराइरहेछ, त त्यही भएर के हुन्छ? लेट्स भइहाल्छ। Let's drink है, let's drink मतलब त्यो एउटा ह्याप्पी मुडमा हुन्छ नि, त्यही मुडमा भनेको छ। Let's drink अथवा let us भनेको यो सेन्स हो। Let us apostrophe S छ नि त, let us हुन्छ यहाँ है, लेट्स है यो हुन्छ let's us. त यहाँ के भइहाल्छ? Let's drink है, let's drink, let's drink, यो यसको के हो? करेक्ट एन्सर हो इम्परेटिभको। अर्को आई नम्बरमा छ। आई नम्बरमा के भन्छ? All the guests had their glasses. अब ग्लासेस आइसक्यो है, ह्याड पनि छ, ग्लासेस पनि छ, काउजेटिभ भर्ब है, के काउजेटिभ भर्ब फेरि आयो। यो काउजेटिभ भर्बहरू, यो नाइरेसनहरू, ट्याग क्वेसन्सहरू, प्रिपोजिसनहरू, आर्टिकलहरू हैन, भर्बहरू यो आउँदै गर्छ, यस्तैहरू सोध्ने गर्छ, अरू कहीँ सोध्दैन। त अब के आइहाल्यो? ह्याड आइहाल्यो, गेस्ट, अल the guest के भइहाल्यो? सब्जेक्ट भइहाल्यो। ग्लासेस के भइहाल्यो? अब्जेक्ट भयो। ग्लासेस के हो? अब्जेक्ट। अब्जेक्ट आउने बित्तिकै अब हामी के फाइन्ड आउट गर्छौँ? के फाइन्ड आउट गर्ने हो? भर्ब थ्री खोज्ने, भर्ब थ्री खोज्ने, किनभने यो प्यासिभमा जान्छ है। त फिलिङ हुँदै हुँदैन, फिल हुँदै हुँदैन, टु फिल हुँदै हुँदैन, त हुन्छ के? फिल्ड हुन्छ है। एच नम्बरको के हुन्छ? फिल्ड, एच नम्बर, I number है, FILLED filled, यो यसको के हो? करेक्ट एन्सर हो। यदि यो समस्या यस्तो खालको समस्या आइरहेछ, समस्या सोल्भ हुन सकिरहेको छैन भने के गर्नु? कजेटिभ भर्ब गएर पढ्नुहोस्, त्यसको स्ट्रक्चरहरू याद गर्नु अनि then के गर्नु? सोल्भ गर्नु है। अब रह्यो हाम्रो लास्ट नम्बर, कति नम्बर हो? ए जे नम्बर, जुन हामीहरूले जे नम्बर रह्यो त जे नम्बरले अब के गर्नु पर्ने? लास्ट नम्बर हाम्रो हो। लास्ट नम्बरलाई पनि के गर्छ हामीले सोल्भ गर्नुपर्ने हुन्छ। अब यसको एन्सर के हुन्छ फाइन्ड आउट गर्नु होला सबैजना मिलेर है। यसको एन्सर भनिदिउँ कि तपाईँहरू खोज्नुहुन्छ? ल मै भन्छु है। बट वाटर, यहाँ हेर्नुहोस्, अब यहाँदेखि गर्नुपर्ने, but what they drank was not palm wine but water, everyone had brought water in their bottles, if not it. अब के होला यहाँ? If not it, had यहाँ दिएछ, ह्याड प्लस भर्ब थ्री आयो है। केमा? कन्डिसनलको कुरा आयो यहाँ, फेरि कसको कुरा आयो? कन्डिसनल क्लज अथवा if clause, conditional clause अथवा if clause, if clause है, कन्डिसनल क्लज अथवा if clause. कन्डिसनलको कतिवटा टाइप हुन्छ? Type 0, type 0, type 1, type 2, type 3 है, यतिवटा हुन्छ। सबैको स्ट्रक्चर फरक फरक। कहिलेकाहीँ कुनै कुनै बुकमा के हेर्छु, टाइप 1 र टाइप 0 एउटैमा मिलाएर दिएको हुन्छ, त त्यस बेला टाइप 1, टाइप 2 र टाइप 3 भएर जान्छ। तर जब सेपरेट गरेर हामी पढ्छौँ त कतिवटा पढ्नु पर्ने हुन्छ? 4वटा पढ्नुपर्छ र यसलाई कम्बाइन गरेर पढ्नु पऱ्यो भने 3वटा पढ्नु पऱ्यो, 3वटामा सकेर जान्छ। त कन्डिसनल यो कतिमा छ यहाँ हेर। अब योलाई गर्नु पऱ्यो भने यहाँ के भनेको छ? Had palm wine everyone had brought, had plus verb 3 भइसक्यो। के भइसक्यो? Had plus verb 3, had plus verb 3 आयो। त ह्याड प्लस भर्ब 3 आयो भने कन्डिसनल पास्टको पनि के हुन्छ? वुड अथवा should, would अथवा should plus have plus verb 3 के गर्नुपर्ने हुन्छ? खोज्नुपर्ने हुन्छ। अब यसको एन्सर खोज्नुहोस् यहाँ। अब के छ त्यहाँ? मेबी त्यो नेगेटिभमा पनि हुन सक्छ है, एन्सर नेगेटिभमा पनि हुन्छ, जरुरी छैन कि पोजिटिभमै हुन्छ, अफर्मेटिभमै हुन्छ। त वोन्ट have कहीँ लेखेको छ, would have, would have, would have आ टेस्टेड यहाँ दिइदिएको छ, भर्ब 3 दिइसकेको छ अलरेडी है, त्यसमा माइन्ड नगर्नु, भर्ब 3 अलरेडी दिएको छ, मात्र हामीले के खोज्नु पर्यो? त्यसको एक्जुली भर्ब खोज्नु पर्ने हुन्छ। त के भइहाल्यो? वुड not have हुन्छ। त यसको एन्सर के भइहाल्छ? Would not have, would not have, would not have. यति कुरा हाम्रो कसको बारेमा भयो? क्वेसन नम्बर 10 को बारेमा यति कुरा हामीहरूले सिक्नुपर्छ, यति कुरा जान्नुपर्छ। यस तरिकाले यदि हामी गयो भने हामीहरूले कुनै समस्या हुँदैन। त्यसमा 5को 5 मार्क लिएर आउनुहुन्छ तपाईँहरू। इफ यो तरिकाले पढेर जानुहुन्छ, मेमोराइज गरेर जानुहुन्छ, सिकेर जानुहुन्छ, यो तरिकाहरू आइडियाहरू अपनाएर जानुहुन्छ भने 5को 5 मार्क, 5मा 4.5 मार्क आउँदैन, 5को 5 मार्क आउँछ, म त्यसको ग्यारेन्टी लिन्छु। तर कब? जब तपाईँहरू पढेर जानुहुन्छ then मात्र। यदि पढेर जानुहुन्न भने यहाँ म जति पढाए पनि जति सम्झाए पनि तपाईँको ध्यान हुँदैन, तपाईँले पढेर जानुहुन्न भने इक्जाममा के गर्नुहुन्छ? मिस्टेक गर्नुहुन्छ। हेर्नु, सानो सानो कुराहरू के गरेको छ यहाँ आइरहेको छ, सानो सानोले के हुन्छ? मिस्टेक हुन सक्ने सम्भावना हुन्छ, बढी हुन्छ। त्यही भएर के गर्नु? पढेर जानु। यो क्वेसन नम्बर 10 एकदम इम्पोर्टेन्ट छ। 5 मार्क कुनै कम मार्क छैन है, 5 मार्क कुनै कम मार्क छैन। एक एक मार्कको लागि मान्छे इक्जाममा के हुन्छ? वेटिङ गरिरहेको हुन्छ कि कसरी म 1 मार्कको लेखिहालौँ, यहाँबाट कि त्यहाँबाट लेखौँ। यो तपाईँको 5 मार्कको लागि हो। So that's I hope you have understood that one and you will do better for in the exam है। इक्जाममा के गर्नुहुन्छ? राम्रो गर्नुहुन्छ भन्ने म आशा गर्छु। र यस्तै भिडियो फेरि आउँदै गर्छ हाम्रो लेन्स एकाडेमीद्वारा, त्यो सब भिडियोहरू पढ्दै जानु, एसईईको लागि कुनै टेन्सन हुँदैन। र धन्यवाद। हस्, आजको क्लास हाम्रो यहीँ सक्छ।